नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मुगुको छायानाथ रारा नगरपालिका स्थित ढुमा गाउँका 250 घर पहिरोको उच्च जोखिममा, वर्षा हुँदा सर्वसाधारण रातभर जागरण बस्न बाध्य। कर्णाली सहित हिमाली र पहाडी जिल्लामा हवाई उडान पुनः सुरु। मौसम अनुकूल भए बिहानदेखि साँझसम्म उडान भर्न पाउने प्राधिकरणको निर्णय। बर्दियाको मधुबन स्थित एक विद्यालय संस्कृति जगेर्नामा अग्रसर। महिनाको अन्तिम दिन सांस्कृतिक पहिरन लगाउन विद्यार्थीलाई प्रोत्साहन। र कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा राजस्व संकलनमा प्रभाव। लक्ष्य अनुरूप राजस्व संकलन नहुँदा भन्सार बन्द हुने खतरा। आजको प्रदेश समाचार सुरु गरौं मुगुको छायानाथ रारा नगरपालिकामा पहिरोका कारण बस्ती नै जोखिममा परेको सम्बन्धी समाचारबाट। मुगुको छायानाथ रारा नगरपालिका 5 स्थित ढुमा गाउँ पहिरोको उच्च जोखिममा रहेको छ। गत साउन 27 गते गाउँमाथिबाट झरेको पहिरोका कारण स्थानीय त्रसित छन्। पहिरोबाट ढुङ्गा झर्ने क्रम नरोकिँदा गाउँका 250 घरका नागरिक रातभर जागरण बस्न बाध्य छन्।
श्रावण 27 गते झरेको पहिरोका कारण मुगुको छायानाथ रारा नगरपालिका 5 स्थित डुम गाउँ जोखिममा परेको छ। सामान्य वर्षा हुँदा पनि पहिरो झर्ने गरेका कारण स्थानीय त्रसित छन्। श्रावण 27 गते राति मैतु पखेराबाट पहिरो झर्दा 19वटा घरमा क्षति पुगेको थियो। पहिरो झरेपछि स्थानीय बासिन्दाको भागाभाग भएको थियो। अहिले पनि पहिरो नरुकिँदा स्थानीय रातभर जागराम बस्न बाध्य छन्। पहिरोले गाउँ नै बगाउने हो कि भन्ने स्थानीयलाई चिन्ता छ।
हाली सारा नोक्सान गरिदियो, केही छैन, खाने गाँस छैन, रुने बास छैन, के गरौँ कहाँ गरौँ कहाँ जाउँ के गरौँ भनेर हामी अनि रोएर कराएर रातभरि रोएर बसिरहौँ। मेघ आएपछि अनि बाहिरबाट ड्युटी सबैजना हातै भएर यस्तो क्या भयो, कहाँ जाउँ के गरौँ भनेर रोएर बसिरह।
पानी आयो अब के गर्ने, त्यही थियो ड्युटी लाग्ने भए पनि तल कोही बस्ने भए पनि कोही ओटो हेर्ने भए पनि कोही केही गर्ने भए पनि अब त्यस्तै छ। घर गाउँ घर जोखिममै छ धेरै। पानी नआउने प्रार्थना गर्छौँ, के गर्ने, त्यति गरिकन पनि अझ पानी आउँछ। तल गाउँ छ, माथि पहिरो छ, अब मेघ आएका पहिरो गइहाल्छ, अब त्यति जोखिम त्यही त हो। अब समस्या सबैले दिनुपर्ने त्यही समस्या हो।
पहिरोका कारण गाउँ नै जोखिममा परेको भन्दै स्थानीय सरकारको एक्लो पहलले पहिरो नियन्त्रणमा सम्भव नभएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। स्थानीय जनप्रतिनिधिले वडाबाट हुने सीमित बजेटले पहिरो नियन्त्रणको संरचना निर्माणमा समस्या भएको भन्दै प्रदेश र संघीय सरकारसँग सहयोगको अपील गरेका छन्।
पहिले नआएको पहिरो आएको छ, एकदम तलको बस्ती जोखिमपूर्ण छ। स्थानीय सरकार र अब हामी वडा स्तरीयले सम्भव केही पनि छैन। अब अहिले छ हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारले एकदम अहिले धेरै जोखिम नभए पनि भावी दिनमा अब अर्को साल जस्तै अब पोहोर त्यति नै भयो, अब अहिले भयो, एकदम पूर्ण हामी जोखिमपूर्णमा छौँ। सङ्घीय सरकार र अब प्रदेश सरकारले हामीलाई एकदम गहिरो हिसाबले अलि ध्यान पुऱ्याएर हेरिदिनु पर्ने भन्ने छ।
पहिरोले क्षति पुर्याएका 19 घर परिवारलाई सुरक्षित स्थानमा राखेको प्रशासनले जनाएको छ। जिल्लाका विभिन्न तहमा पहिरोको जोखिम बढेकोले सबै पालिकालाई सचेत रहन आग्रह गरेको प्रशासनले जनाएको छ। वर्षेनी बाढी पहिरोको पीडा भोग्दै आएका मुगुवासीको समस्या समाधानका लागि सरकारले दीर्घकालीन योजना बनाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
अब हिमाली तथा पहाडी जिल्लामा हवाई उडान पुनः सुरु भएको सम्बन्धी प्रसंग। कर्णाली सहित हिमाली र पहाडी जिल्लामा हवाई उडान पुनः सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणले 2 सातादेखि बन्द गरेको उडान पुनः सुरु गरेको हो। कर्णाली लगायत हिमाली र पहाडी जिल्लाका बासिन्दा र सरोकारवालाले विरोध गरेपछि प्राधिकरण आफ्नो निर्णयबाट पछि हटेको हो। प्राधिकरणले हवाई दुर्घटना रोक्न भन्दै दिउँसो 12 बजेबाट उडान नगर्न निर्देशन दिएको थियो। सुदूरपश्चिम र कर्णालीका पहाडी तथा हिमाली जिल्लामा वर्षायामको समयमा जोखिम उडान हुने भएका भन्दै प्राधिकरणले साउन 14 गतेदेखि हवाई उडानमा रोक लगाएको थियो।
जनगुनासो तथा पहाडी र हिमाली जिल्लाका नागरिकको अवस्थालाई मध्यनजर गर्दै प्राधिकरणले फेरि मौसम अनुकूल भए बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म उडान भर्न पाउने निर्णय गरेको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको तनहुमा निर्माणाधीन सभा हलको विरोध भएको सम्बन्धी समाचार। तनहुमा निर्माणाधीन तनहु सभा हल मानव मैत्री नभएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले विरोध गरेका छन्। यही भदौ 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने भनिएको सभा हल अपाङ्ग मैत्री नभएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूको संघर्ष समितिले विरोध गरेको छ। संघर्ष समितिले आफूहरूको माग पूरा नगरी भवन उद्घाटन नगर्न चेतावनी दिएका छन्। ब्यास नगरपालिका 3 स्थित दमौलीमा निर्माणको अन्तिम चरणमा रहेको जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको सभाहल अपाङ्गता मैत्री नभएको भन्दै संघर्ष समितिले पत्रकार सम्मेलन गरी विरोधका कार्यक्रम घोषणा गरेका छन्।
गेट खोलेदेखि यहाँनिर यो गर्नु, ऱ्याम्प छ, यसको चौडाइ यतिको हुन्छ, यहाँ रेलिङ राख्नु, ढोका खोल्नु चुक्कोले यहाँ राख्नु। यति मात्रै होइन, युरिनलको समेत त्यसको हाइट बढी छ, तल राख्नुहोस्, कमसेकम कोही कोही त होचकबुड्का नै आउलान् नि भनेर हामीले एक एक तपाईँलाई जानकारी गरौँ। यो सभागृह हलमा अपाङ्गता भएको व्यक्तिहरू मञ्चमा जान पर्दैन, चोर जस्तो पछाडिबाट जानुपर्छ। कि हामी चोर हौँ? अगाडिबाट जाने ठाउँ हुन्थेन हाम्रो लागि, सरकारले अगाडिबाट डिजाइन गर्न सक्थेन।
सभाहल पूर्ण मानव मैत्री बनाउन समितिले दुई सूत्रीय माग राखेको छ। सभाहल करिब 750 जना अट्ने क्षमताको रहेको छ। नेपाल सरकार र विदेशी दाताको संयुक्त कोषबाट गरी 23 करोड 65 लाख 43 हजार रुपैयाँमा सभाहल निर्माण भएको हो। अब लुम्बिनी प्रदेशको बर्दिया स्थित एक विद्यालय संस्कृति संरक्षणमा लागेको सम्बन्धी प्रसंग। बर्दियाको मधुवन नगरपालिका 3 स्थित बालकुमारीमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले विद्यार्थी मार्फत संस्कृति तथा पोसाक जगेर्ना सुरु गरेको छ। विद्यालयले शैक्षिक सत्र 2080 देखि प्रत्येक महिनाको अन्तिम दिन संस्कृति पहिरन लगाउने सुरुवात गरी संस्कृति जगेर्ना थालेको हो।
स्थानीय पालिकाले ल्याएको पाठ्यक्रम अनुसार सैद्धान्तिक र व्यावहारिक रूपले थाहा पाउने उद्देश्यका साथ बर्दियामा पहिलो पटक नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले संस्कृति पहिरन जगेर्ना सुरु गरेको छ। समुदायमा विभिन्न जात जाति बसोबास गर्ने भएकाले ती समुदायको वेशभूषा, परम्परा र रीतिरिवाजका बारेमा समेत फरक जाति र नयाँ पुस्ताले समेत जानकारी पाउने भन्दै विद्यालयले अभियान सुरु गरेको हो। आफ्नो संस्कृति, रीतिरिवाज, परम्परा, पहिरन बिर्सँदै गइरहेको बेलामा पुस्ता हस्तान्तरण गरी आफ्नो संस्कृति रीतिरिवाज जगेर्ना गर्ने अभियानमा विद्यालय लागि परेको छ। बर्दिया थारू जातिको बाहुल्यता रहेको जिल्ला भएकोले अधिकांशले आफ्नो संस्कृति पहिरन लगाउने गरेका छन्, तर अन्य जातिको संस्कृति पहिरन पश्चिमी सभ्यताले गर्दा लोप हुने अवस्थामा पुगेको छ। अन्य जातिको संस्कृति पहिरन जगेर्नाका लागि विद्यालय लागि परेको छ। समुदायमा विभिन्न समुदायका बालबालिकाहरू रहेका छन्। ती समुदायको वेशभूषा, परम्परा र रीतिरिवाजलाई पुस्ता हस्तान्तरण अन्य जातिको वेशभूषाका बारेमा जानकार हुने र आफ्नो वेशभूषाका बारेमा थाहा पाउनेछन्। स्थानीय पालिकाले ल्याएको पाठ्यक्रम अनुसार स्थानीय वेशभूषा, जात जातिको पहिरनका बारेमा सैद्धान्तिक व्यावहारिक रूपले थाहा पाउने उद्देश्यले संस्कृति पहिरन गरिएको विद्यालयले जनाएको छ।
पढाइका सैद्धान्तिक साथै व्यावहारिक रूपले पनि उनीहरूले आफ्नो वेशभूषाको बारेमा थाहा पाउन् र एउटा पाठ्यक्रमलाई पनि यसले सहयोग पुर्याएको छ भन्ने उद्देश्यले यो हामीले वेशभूषा अन्तिम दिन महिनाको कल्चरल ड्रेस गराएका हौँ।
पछिल्लो समय आफ्नो संस्कृति, पहिचान, रीतिरिवाज भुल्दै गएकोले त्यसलाई बचाइराख्न बालबालिकाहरूबाट नै सुरुवात गर्न जरुरी रहेको स्थानीय तहले जनाएको छ। संस्कृति पहिरन मात्रै नभएर स्थानीय समुदायका विभिन्न किसिमको सामग्रीहरू विद्यालयका विद्यार्थीहरूलाई जानकारी गराउन आवश्यक रहेको छ। विभिन्न संस्कृति पहिरन चाडपर्वमा लगाउने गरे तापनि अचेल विद्यालयमा पनि आफ्नो संस्कृति पहिरन लगाउँदा अन्य जातिको संस्कृतिका बारेमा पनि जानकारी हुने विद्यार्थीहरूले बताएका छन्।
शिक्षकहरूले यो महिनाको अन्तिम दिन आफ्नो आफ्नो जातीय ड्रेस लगाउने यो नियम बनाउनु भयो र लगाउन पाएकोमा मलाई गर्व छु।
र धेरै खुसी लागेको छ र अरू अन्य जातिहरूको पहिरन कस्तो हो र अनि आफ्नो पहिरन कस्तो हो र हाम्रो पुर्खाहरू कस्तो थिए भन्ने कुरा को बारेमा थाहा हुँदैछ।
सङ्गठन अनि टिचरहरूले गर्दा हामीले यो स्कुलमा महिनाको अन्तिम दिन लगाउने गर्छौँ, जसले गर्दा हामीले पहिला हामीले को कस्तो कसको कसको कस्तो पहिरन हुन्थ्यो, जस्तै जनजाति, अन्य जाति, आदिवासी। अब हामीले देखिरहेका छौँ कि को कसको ड्रेस कस्तो हुन्छ, हाम्रो कस्तो हुन्छ। त्यसैले म थारू भएकोमा र मलाई यो थारू पहिरन लगाएकोमा गर्व छ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले संस्कृति जगेर्नाका लागि थालेको अभियानले समुदाय स्तरमा पनि खुसी छाएको छ। विभिन्न जात जाति रहेको बर्दियामा अन्य तहका विद्यालयले पनि संस्कृति तथा रीतिरिवाज जगेर्नामा चासो दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित सुठौली भन्सारको प्रसंगतर्फ। कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा राजस्व संकलनमा कमी आएको छ। सुठौली भन्सारमा सामान चेक जाँचका लागि क्वारेन्टाइन नहुँदा मालवाहक गाडीहरू अन्यन्त्र भएर जाने गरेका छन्। लक्ष्य अनुरूप राजस्व संकलन नहुँदा भन्सार कार्यालय नै बन्द हुने अवस्थामा आएको भन्सार कार्यालयले जनाएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा 1 अर्ब 81 करोड राजस्व संकलनको लक्ष्य लिएको छ। तर साउनसम्म 3 करोड 11 लाख 64 हजार मात्र राजस्व संकलन भएको भन्सार कार्यालयले जनाएको छ।
कार्यालयको लागि अहिले अब 80-81 मा निर्धारण गरेको लक्ष्य पुरा गर्नलाई चाहिँ अहिले क्वारेन्टाइनको समस्याले गर्दाखेरि अलिकति समस्या हुन सक्छ। क्वारेन्टाइनको लागि चाहिँ हामीले विभाग मार्फत यहाँ कार्यालय स्थापनाको लागि प्रक्रिया चाहिँ अगाडि त बढाएका छौँ। अब यो हेरौँ के कसरी अगाडि बढ्छ।
भन्सार कार्यालयमा यस आर्थिक वर्षमा पनि प्लान्ट क्वारेन्टाइन नहुने देखिएको छ। भारतले चामल, दाल जस्ता खाद्य वस्तुमा प्रतिबन्ध लगाएपछि सुठौली भन्सार भएर गाडी नै आउन छाडेका छन्। त्यस्तै तरकारी, फलफूल लगायतका वस्तुहरू पनि जाँचपाँच नहुँदा अन्य भन्सार भएर जाने गरेका कारण भन्सार सुनसान भएको कार्यालयले जनाएको छ। अन्त्यमा मध्य प्रदेशको जनकपुरधाम उपमहानगरपालिकाले ट्र्याक्टर वितरण गरेको समाचार। धनुषाको जनकपुरधाम उपमहानगरपालिकाले फोहोर व्यवस्थापनका लागि वडाहरूलाई ट्र्याक्टर वितरण सुरु गरेको छ। नगर प्रमुख मनोज कुमार शाहले एक कार्यक्रमका बीच वडाध्यक्षहरूलाई ट्र्याक्टर हस्तान्तरण गरेका छन्। उपमहानगरमा बढ्दो फोहोर व्यवस्थापनमा सहजका लागि प्रत्येक वडालाई ट्र्याक्टर दिने योजना उपमहानगरले बनाएको छ। विगत 27 हप्तादेखि नगर सफाईका लागि उपमहानगरले जनचेतनामूलक कार्यक्रम प्रत्येक शुक्रबार गर्दै आइरहेको थियो। अब प्रत्येक वडाको सफाईको जिम्मा वडाध्यक्षहरूलाई दिने गरी ट्र्याक्टर हस्तान्तरण गरिएको मेयर शाहले बताएका छन्।
लोक सेवा आयोग प्रदेश के कर्मचारी छै, ट्रैफिक के कर्मचारी छै और एकटा जे छै समिति छै, ओ समिति के फाइल खोलऽ के छै और ट्रैक्टर बहाली कऽ के नियुक्ति दऽ देबऽ के छै। ओ अंतिम चरण में छै। हाकिम साहब से एकर बाइक लऽ लेब, हमरा अंदाज से 4 दिन के भीतर ओ ड्राइवर हमरा सबके दऽ देबाक चाही। अखन जते पहिने हमरा सब लग उपलब्ध ड्राइवर छै ओहि मार्फत ही ट्रैक्टर सब जा रहल छै, लेकिन ट्रैक्टर अपुग छै। 4 दिन में ओहो कंप्लीट।
उपमहानगरले इबिडिङ मार्फत ठेक्का दिएर 1 करोड 38 लाख 90 हजार रुपैयाँमा 10वटा ट्र्याक्टर खरिद गरेको हो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुगुको छायानाथ रारा नगरपालिका स्थित ढुमा गाउँका 250 घर पहिरोको उच्च जोखिममा वर्षा हुँदा सर्वसाधारण रातभर जागरण बस्न बाध्य। कर्णाली सहित हिमाली र पहाडी जिल्लामा हवाई उडान पुनः सुरु। मौसम अनुकूल भए बिहानदेखि साँझसम्म उडान भर्न पाउने प्राधिकरणको निर्णय। बर्दियाको मधुबन स्थित एक विद्यालय संस्कृति जगेर्नामा अग्रसर। महिनाको अन्तिम दिन सांस्कृतिक पहिरन लगाउन विद्यार्थीलाई प्रोत्साहन।
र कपिलवस्तुको सुठौली भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा राजस्व संकलनमा प्रभाव। लक्ष्य अनुरूप राजस्व संकलन नहुँदा भन्सार बन्द हुने खतरा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।